सो हेलो, वाट्सअप, तपाईँलाई डिजिटल लजिकको सिरिजमा स्वागत छ। सो आज चाहिँ हामीहरूले केम्यापको चाहिँ एउटा प्रब्लम गर्नेछौँ है। यो प्रब्लम चाहिँ हाम्रो प्रोबेबली हाम्रो लास्ट हुनेवाला छ केम्यापको चाहिँ प्रब्लम। त्यसमा हाम्रो प्रब्लममा के भनेको छ भन्दा simplify given function using K-map with circuit diagram. Circuit diagram पहिले चाहिँ हामीले सिम्प्लिफाई गरेर एउटा फङ्सन आउँछ, त्यसलाई चाहिँ हामीले अब यो के सर्किट डायग्रामले चाहिँ रिप्रेजेन्ट गर भने है। सो हाम्रो फङ्सन दिएको छ। सो हामीहरूले सिमिलरली त्यसरी सोल्युसनमा चाहिँ यो सार्यौँ। सारिसकेपछि चाहिँ अब हामीहरूले यसको लागि टेबल बनाऊँ है। एज we can C, हामीहरूले हेर्न सक्छौँ यो हाम्रो फङ्सनमा चाहिँ चारवटा भेरिएबलको चाहिँ दिएको छ है, डब्लुएक्सवाइजेड छ है, चारवटा भेरिएबल छ। त्यही भएर मैले चारवटावाला टेबल बनाएँ। चारवटा टेबल बनाइसकेपछि चाहिँ हाम्रो फङ्सन के दिएको छ त, डब्लुएक्सवाइजेड दिएको छ। अब मैले त्यसरी अब हामीले फर्स्टमा के म्यापमा गर्नुपर्ने के हुन्छ त, के म्यापमा सधैँ गर्नुपर्ने हाम्रो फर्स्टमा चाहिँ प्लटिङ हो। सो प्लटिङ गरौँ है, 0 0 0 1 1 0 1 1 0 0 0 1 1 0 1 1। अनि हाम्रो सिम्पली अब हाम्रो यो के हुन्छ त, 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 यस्तो हुन्छ है त। यस्तो भइसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ त, हामीले स्टिल प्लटिङ स्टेपमै छौँ है, प्लटिङ स्टेपमै छौँ। अब हाम्रो फङ्सन दिएको छ बुलियन फङ्सन, त्यसलाई चाहिँ अब सिम्पली हामीले टेबलमा चाहिँ राखौँ है। 1 4 5 6 12 14 15 चाहिँ हामीलाई दिएको छ। अब हाम्रो don't care पनि छ यो कन्डिसनमा चाहिँ, don't care condition पनि छ। त्यो कन्डिसन चाहिँ हामीले राखौँ। 10 र 11मा छ हाम्रो, 10 हाम्रो कता छ, 10 हाम्रो यहाँ, 11 हाम्रो यहाँ, यस्तो छ। यस्तो भइसकेपछि अब हामीले के गर्नुपर्छ त, सेकेन्डमा चाहिँ हामीले ग्रुपिङ स्टेपमा लागौँ है। ग्रुपिङ स्टेपमा हामीले सधैँ के गर्छौँ त, कतिवटा ग्रुप खोज्छौँ, 8वटा खोज्छौँ, त्यो भएन भने 4, चारवटा पनि भएन भने दुईतिर खोज्छौँ। ए आठवटाको हेरौँ, आठवटाको कुनै ग्रुप बन्छ त, बन्दैन। So let's move to 4। फोरवाला group हाम्रो यहाँ बन्छ, हाम्रो एउटा यो ग्रुप बन्छ, यस यो ग्रुप बन्छ एउटा हाम्रो के ग्रुप बन्छ त, हाम्रो दुईवटा, यो दुईवटा ग्रुप बन्छ। हामीले चारवटा बनाउने पोसिबिलिटी त छैन नि त यसलाई चाहिँ हामीले चारवटा बनाउने पोसिबिलिटी छ। यहाँबाट दुई ल्याइदिउँ, यहाँबाट दुई ल्याइदिउँ, बन्यो कि बनेन चारवटा ग्रुप। सो हामीहरूले पोसिबल चाहिँ यति मात्र देखिरहेछ है। अब हामीले डाइरेक्टली फङ्सन लेखौँ है त। फङ्सन एक्सप्रेसन अब हाम्रो के हुन्छ भन्दा, हामीले फर्स्टमा चाहिँ यो चारवटाको हेरौँ है त, यसको हेरौँ। यसमा हेर्दा फेरि हामीले पहिले के हेर्ने, रो हेर्ने, त्यसपछि कोलम हेर्ने। रोमा हेरौँ, हाम्रो यो 1 1 कमन छ, 1 1 भनेको यसमा के हो त, डब्लु हो, डब्लु हो। अनि फेरि हाम्रो कोलममा हेरौँ, कोलममा हाम्रो के छ, 1 1 1 1 कमन छ यहाँ फर्स्ट अगाडिको, त्यो भनेको के हो, हाम्रो वाइ हो, डब्लु वाइ आयो। प्लस फेरि हाम्रो यस्तो हेरौँ है, यो र यसको चाहिँ हेरौँ, यो र यसको चाहिँ हेरौँ। योमा हेर्दा हामीले फर्स्टमा रोमा हेरौँ है। रोमा हेर्दा के छ त, हाम्रो यो 0 1 डिफर गरिरहेछ, भेरिएबल भइरहेछ। अनि 1 1 चाहिँ हाम्रो यहाँ कन्सट्यान्ट छ, कन्सट्यान्ट छ हाम्रो यो रोमा कन्सट्यान्ट 1 कन्सट्यान्ट हुनु भनेको के हो त, एक्स हो कि होइन, एक्स हो। अनि अब फेरि हाम्रो कोलुममा हेरौँ हामीहरूले, यहाँ 0 0 छ, 1 0 छ, यसमा हाम्रो सेम भनेको 0 0 हो, त्यो भनेको हाम्रो के हो त, जेड बार हो, डब्लु जेड बार आयो हाम्रो। प्लस फेरि अब हामीले यसमा हेरौँ, यसमा हेर्दा हाम्रो 0 0 कमन छ, त्यो भनेको डब्लु बार हो, प्लस ए सरी डब्लु बार। अनि फेरि यहाँ माथि हेरौँ कोलुममा 0 1 नै कमन हो कि होइन, हामी यो दुईटामा चाहिँ 0 1 नै कमन हो नि त, त्यही भएर अब के हुन्छ त, 0 भनेको वाइ बार, 1 भनेको चाहिँ जेड भयो। हाम्रो एक्सप्रेसन चाहिँ यो आयो। अब हामीले के गर्नु पर्यो त, now realizing the following sorry above function using logic circuit भनेर चाहिँ भन्दै अब नेक्स्ट पेजमा चाहिँ गरौँ है। नेक्स्ट पेजमा यहाँ नेक्स्ट पेजमा मैले पहिले फङ्सन लेख्छु है। हाम्रो आएको फङ्सन के थियो त, आएको function W Y plus X Z bar plus W bar Y bar Z, यो छ हाम्रो आएको फङ्सन चाहिँ यो छ। यसलाई चाहिँ अब हामीले के गर्न सक्छौँ त? रियलाइज गर्नु पर्यो। रियलाइज गर्नलाई चाहिँ हाम्रो के के चाहिन्छ? हामीलाई फर्स्टमा डब्लु, हाम्रो एक्स वाइ जेड छ है, यिनीहरूको चाहिँ हामीले एउटा लाइन बनाइदिउँ। यो लाइनले चाहिँ हाम्रो के दिन्छ? डब्लु एक्स वाइ जेड दिन्छ। हामीले यहाँ एउटा नट लगाइदिउँ। नट लगाइदियो भने हाम्रो यसले के दियो त? यसले डब्लु दियो, यसले डब्लु बार दियो, हो कि होइन? फेरि हामीले यसमा नट लगाइदिउँ भने हाम्रो के दियो त? यसले चाहिँ हाम्रो एक्स दियो, यो लाइनले चाहिँ, यसले चाहिँ एक्स बार दियो, हो कि होइन? फेरि हाम्रो यो लाइनमा चाहिँ हामीले not get लगाइदिउँ भने हाम्रो के हुने भयो? यो लाइनले वाइ बार दिने भयो। फेरि हाम्रो not get लगाइदिउँ, सबैमा not get लगाइदिउँ है, अनि लास्टमा चाहिने जति तानौँला। यो जेड बार हुने भयो। अब हाम्रो एक्सप्रेसन के छ त? फर्स्टमा डब्लुवाई छ। डब्लुवाई ल्याउनलाई चाहिँ हामीले के गर्नु पर्यो? एउटा डब्लु ल्याएँ मैले यहाँबाट, डब्लु ल्याएँ अनि वाइ ल्याएँ, वाइ वाइ ल्याएँ, यिनीहरूको मैले एन्ड गेटमा राखिदिएँ, एन्ड गेटमा राखिदिएँ। एन्ड गेटमा राखिदिइसकेपछि हाम्रो के आयो यहाँ? डब्लुवाई आयो। फेरि अब एक्स जेड बार चाहियो हामीलाई। एक्स मैले यहाँबाट ल्याइदिएँ, जेड बार मैले योबाट ल्याएँ भने जेड बार हुने भयो कि भएन? हुने पनि। जेड बार आयो भनेपछि हाम्रो के हुने भयो यहाँ? एक्स जेड बार हुने भयो। एक्स जेड बार पनि आयो। हाम्रो W bar Y bar Z चाहियो अब हामीलाई। डब्लु बार, सरी, डब्लु बार हामीले यहाँबाट ल्याउनुपर्छ है, यहाँबाट हो नि त हाम्रो डब्लु बार त नट पछिको डब्लु बार आयो हाम्रो। वाइ बार पनि चाहियो हामीलाई, वाइ बार पनि आयो। जेड चाहियो हामीलाई, जेड पनि आयो। त्योबाट W bar Y bar Z आयो, आयो कि आएन? त्यसपछि चाहिँ अब हामीले के गर्नु पर्यो? यो सब हामीहरूले प्लस हो कि नै? अब यो सबलाई हामीले अर गेटमा दियो भने हाम्रो उस चाहिँ आउने भयो क्या, हामीलाई जुन चाहिएको थियो त्यो फङ्सन चाहिँ आउने भयो क्या, फङ्सन डब्लु एक्स वाइ जेड आउने भयो। सो हाम्रो यो सल्युसन चाहिँ यही थियो है। This was the solution. Thank you for watching.